NP Live TV.
सुन न, आजकल त मलाई यो संसार नै एक्लो भएको महसुस भइरहेछ। सायद अभागी कर्म लिएर होला।
किन तिमीले आफूले आफूलाई अभागी ठान्छौ?
सपना, मैले कसरी आफूले भाग्यमानी सम्झौँ, जबकि अस्ति तिमीले त्यो पानीपुरी खाँदाखेरि 5 रुपियाँ उब्रेको थियो, त्यो ल्याऊ भनेर भन्छु। अब मसँग 1 रुपियाँ पनि छैन, कसरी तिमीलाई दिउँ त्यो पैसा, लु भन त।
अरू कुरा चाहिँ जान्दिनँ, हिसाब चाहिँ क्लियर राख्नुपर्छ भन्ने मेरो मान्यता हो।
ल ल, मैले तिम्रो कुरो माने। ए साँच्चै सुन न सपना, आज राति सपनामा मैले तिमीलाई देखेको थिएँ नि।
ए हो र? अनि के भयो त?
के हुनु नि, तिमी एउटा बसमा यात्रा गरिरहेको थियौ र बस अकस्मात खोलामा खस्यो। सबै मानिसहरू आफ्नो ज्यान जोगाउनको लागि पौडी खेल्दै खेल्दै बाहिर निक्लिन थाले। अनि त्यो भिडमा तिमी कसैलाई खोजिरहेको थियौ।
मैले तिमीलाई नै खोजेको होला नि, होइन?
होइन, तिमी त तिमीसँगै बसेको त्यो कन्डक्टरलाई खोज्दै थियौ, किनकि तिमीलाई त्यो कन्डक्टरले 2 रुपियाँ दिन बाँकी रहेछ नि त।
ए तिमी त मेरो बेइज्जत गर्न त्यतिकै जान्दैनौ होइन? तर मलाई पनि एउटा कुराले साह्रै अप्ठ्यारो पारिरहेको छ। मेरो यो निन्द्रामा हिँड्ने बानीले आफैलाई लज्जित बनाएको छ।
होइन, त्यस्तो कुराले तिमीलाई के अप्ठ्यारो पार्छ र?
सुन न, आज त म निन्द्राको तालमा हिँड्दा हिँड्दै उर्लाबारीदेखि दमक पुगेछु।
ए राम्रै भएछ नि, तिम्रो कलेज पनि दमक, झन् बिहानै कलेज जान सजिलो भएन र?
बुद्धु, तिमी कुरै बुझ्दैनौ क्या? म राति सुत्ने बेलामा केही नलगाइकन सुत्छु भन्ने तिमीलाई थाहा छैन र?
ए साँच्चै हो त नि।